नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 111औँ शृङ्खला लिएर आएको छु। आज मैले झापा गौराहदह-७बाट जिवन दहालज्यूले प्रेषित गर्नुभएको लघुकथा मरण वाचन गर्दैछु, जुन यस प्रकार छ। अय्या मरे आमा भन्दै एउटा हाइड्रो पावरको हेडवर्क्समा कार्यरत बुढो इन्जिनियर बायाँ छातीमा हातले थिचेर भक्लक्क भुइँमा ढल्यो। संयोग नै भन्नुपर्छ, क्याम्पका कर्मचारीहरूको मासिक स्वास्थ्य जाँच गर्ने जिम्मा लिएको डाक्टर लाछेवरको क्याम्पबाट भेन्जु खर्क पनि आएको मौका परेकोले अरू कर्मचारीभन्दा पहिले इन्जिनियर भए ठाउँमा पुगिहाले र इन्जिनियरको हात समाउँदै सोधे, के भयो बा तपाईँलाई? बायाँ छातीमा घनले हाने झैँ भयो बाबु, इन्जिनियरले कनेर उत्तर दियो। डाक्टरले पुनः बिरामीको पल्स चेक गर्यो, बिपी हेऱ्यो र मुटु रोगको अनुमान लगाएर किट बक्सबाट इमर्जेन्सी औषधि झिकेर बिरामीको पाखुरामा इन्जेक्सन गर्यो अनि फेरि प्रश्न गर्यो, कति वर्ष हुनुभयो बा? घर झापा, हाल काठमाडौँ डेरा, वर्ष चाहिँ 68। अनि छोरा बुहारीसँग बसेर रिटायर लाइफ बिताउने बेलामा यस्तो सिटामोल किन्न पनि नसक्ने विकट ठाउँमा किन आउनुभएको त? अस्पताल नजिक पारेर बस्ने उमेर भएन र अब तपाईँको? डाक्टरको प्रश्न सुनिसकेपछि इन्जिनियर जवाफ दिनुहुन्छ। म चाहिँ कथाको अन्त्यमा आइपुगेको छु। सस्तोमा मर्नको लागि बाबु, कमसेकम यस्ता ठाउँमा मर्न पाए छोराछोरीले बेफाकमा अस्पतालको 15-20 लाख ऋण बोक्नु त पर्दैन भन्दै बुढो इन्जिनियरले अन्तिम सास फेरे। कथा सक्यो। मार्मिक लेख्नु भएको छ। धेरै धेरै धन्यवाद।